विकास तथा सामुदायिक सेवा एसडीसीएस लमजुङ जिल्ला सामुदायिक अस्पतालद्वारा सञ्चालित र लमजुङ टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वास्थ्य सरोकारमा हार्दिक स्वागत गर्न चाहन्छु। म शोभा ठकुरी। दर्शकवृन्द, तपाईँहरूले प्रत्येक हप्ता यसै समयमा हेर्दै आइरहनुभएको यस कार्यक्रम स्वास्थ्य सरोकारमा हामी स्वास्थ्यसँग सरोकार राख्ने प्रत्येक विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ र लमजुङ जिल्ला सामुदायिक अस्पतालमा भइरहेको गतिविधिहरूको बारेमा पनि तपाईँलाई हामीले जानकारी दिँदै आइरहेका छौँ र त्यहाँ भइरहेको सेवा सुविधाहरूको बारेमा र त्यहाँ के के सेवा सुविधाहरू उपलब्ध हुन्छ भन्ने विषयहरूमा पनि हामीले तपाईँलाई जानकारीहरू दिँदै आइरहेका छौँ। र यस कार्यक्रमको मुख्य उद्देश्य भनेको हामीहरूको समाजमा लुकेर रहेको देखिने नदेखिने प्रत्यक्ष अप्रत्यक्ष रोगहरूको पहिचान गरी त्यसलाई समयमा नै उपचार गरी उन्मूलनतर्फ लगाउनु हो। बिरामीहरू जो अस्पतालसम्म आउन सक्नुहुन्न उहाँहरूको लागि, रोग लुकाएर बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ यस कार्यक्रम हेरिसकेपछि ए मलाई यस्तो रोग लागेको रहेछ है भनेर जानकारी पाउन् अनि समयमा नै अनि सचेत भएर अनि अस्पतालमासम्म आएर चाहिँ उहाँहरूले आफ्नो रोगहरूको बारेमा जानकारी लिएर रोगहरूको उपचार गरेर चाहिँ निको हुनुभएको हामी चाहन्छौँ र हामीहरूको कार्यक्रमको उद्देश्य पनि यही नै हो। अस्पतालमा चाहिँ अस्पतालको गुणस्तर सुधार तथा व्यवस्थापनमा क्षमता अभिवृद्धि कार्यक्रम दुई दिने कार्यक्रम सञ्चालन भएको थियो र त्यस कार्यक्रममा कस्तो कस्तो गतिविधिहरू भए, के के सिक्नुभयो र अनि कस्तो अस्पतालमा जुन यो गुणस्तर कार्यक्रम सञ्चालन गरिसकेपछि अस्पतालमा चाहिँ यहाँ चेक जाँचहरू पनि भयो र त्यसबाट चाहिँ कस्तो कस्तो कुराहरू पाउनुभयो अनि सुधार गर्नुपर्ने कुराहरू के के छन् भनेर हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ। आउनुहोस्, हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ।
कार्यक्रममा हुनुहुन्छ डाक्टर सिलु अर्यालज्यू, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको छोटो परिचय बताइदिनुहोस् न।
म डाक्टर सिलु अर्याल, गाइनेकोलोजिस्ट हो।
हजुर हजुर
अहिले चाहिँ म रिटायर छु र अहिले यो प्रोग्राममा आएको सर, यो प्रोग्राममै म हुँदाखेरि सुरु गरेको हुनाले यसमा सरकारलाई हेल्प गर्न भनौँ न।
हजुर। लमजुङ जिल्ला चाहिँ एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालमा आएर तपाईँले चाहिँ यसै यो एउटा कार्यक्रम जो सञ्चालन गर्नुभयो होइन, कार्यक्रम यो चाहिँ कस्तो खाले कार्यक्रम हो?
यो चाहिँ अस्पतालको गुणस्तर सुधार सम्बन्धी कार्यक्रम हो। हुन त अस्पतालले अब लमजुङ जिल्लाको यो अस्पताल एकदम राम्रोसँग गरिरहेछ, सबै थोक राम्रो छ, तर पनि साना साना चिज नभएर चाहिँ मतलब गुणस्तर चाहिँ ह्रास भएको अनुभव हुन्छ कि कहिले कहिले आउने बिरामीलाई पनि अथवा अब भनौँ न इन्स्टिट्युसनले दिएको सेवा पनि ठिक छ कि छैन भन्ने हुन्छ। त्यसैले चाहिँ यो सबै थोक एकदम राम्रो होस्, बिरामी पनि सेटिस्फ्याक्सन होस् र गर्ने जुन सेवा दिने सेवा प्रदायक डाक्टर साहब हो, अब यहाँ एचए भाइहरू हुनुहुन्छ होला, सबै उनीहरू पनि सेटिस्फाइड हुन् आफूले गर्ने सेवाप्रति भनेर त्यही गुणस्तर सुधारको लागि चाहिँ हामी भएको हो।
हजुर, अब यो चाहिँ अस्पताल गुणस्तर सुधार तथा व्यवस्थापनमा क्षमता अभिवृद्धि कार्यक्रम भनेर जुन अब कार्यक्रम पनि सञ्चालन गर्नुभयो होइन, अनि मेटर्निटी अनि ओटीमा तपाईँहरूले चेक पनि गर्नुभयो, अनि यसबाट चाहिँ कस्तो पाउनुभयो, के पाउनुभयो, गुणस्तर चाहिँ कस्तो पाउनुभयो?
हजुर हजुर। अब गुणस्तर भन्ने चाहिँ लगभग सबै राम्रै छ, तर सानो सानो कुरो के जुन अब डेलिभरी रुममा हुनुपर्ने त्यो बाहिर छ, त्यहाँ तुरुन्तै इमर्जेन्सी पऱ्यो भने त बाहिर दौडादौड गर्नुपर्छ, त्यहीँ हुनुपर्ने।
हजुर हजुर।
धेरै ठुलो एकदम नराम्रो त पाएनौँ, साना साना चिज मात्रै भनौँ भने अब एक दिन दुई दिनमै उहाँहरूले सबै मिलाउन सक्नुहुन्छ कि। यसो हेर्दाखेरि चाहिँ ठिकै राम्रै पाएँ।
हजुर, यो एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालको सेवा सुविधाहरू अथवा यसको बारेमा पहिला सुन्नुभएको थियो?
पहिला सुन्न त सुनेको थिएँ, धेरै वर्ष अगाडि पनि म लमजुङ चाहिँ आइ पनि राखेको थिएँ र अब आएको बेलामा सरकारी सेवामा हुँदाखेरि कहिले कहिले यहाँ भिजिट पनि गर्थेँ। पहिलेभन्दा चाहिँ धेरै राम्रो भएको जस्तो लाग्छ। पहिले एउटा दुइटा डक्टर मात्रै, अहिले त धेरै छन् कि विशेषज्ञहरू पनि धेरै छन्। खुसी लाग्यो, जनताले यहीँ सेवा पाउँछन्, बाहिर त्यति रेफर गर्नु पर्दैन, राम्रो लाग्यो।
हजुर, अब हाम्रो अस्पताललाई हजुरको तर्फबाट केही सल्लाह सुझाव प्रतिक्रियाहरू केही छ?
अब अस्पताललाई अब यसो हेर्दाखेरि चाहिँ अलिकति यो भौतिक ऊ चाहिँ अलिक मतलब मान्छेको बिरामीको चाप अनुसार चाहिँ अलिकति कम जस्तो लाग्यो।
हजुर
अब इमर्जेन्सी बिल्डिङ बन्दैछ, अझ राम्रो हुन्छ होला। र अब अहिले गुणस्तरको कुरा गर्दा चाहिँ हामीले यो स्कोर बोर्ड बनाएको छौँ र केही केहीमा रातो आएको छ, यो ट्राफिक लाइट जस्तै हो, रातोबाट हरियो पहेँलो, पहेँलोबाट हरियो पुग्नुपर्ने र यो रातो आएकोलाई पनि अथवा पहेँलो आएकोलाई पनि तुरुन्तै हरियो पुऱ्याउनुहुन्छ भन्ने आश गरेको छौँ।
हजुर
र यसलाई चाहिँ निरन्तरता दिनु पऱ्यो कि यो आफै मतलब आफै सेल्फ इभ्यालुएसन गर्ने हो र इभ्यालुएसन गरेर के पुगेन कसो पुगेन भनेर 4-4 महिनामा फेरि यही रातो हरियो पहेँलोको चाहिँ गर्नुहुन्छ उहाँहरूले।
हजुर
र हाम्रो इच्छा चाहिँ सधैँ हरियैमा रहेर होस् लमजुङ अस्पताल भन्ने कामना छ।
हजुर हजुर। भनेपछि हजुरले जुन इभ्यालुएसनहरू गर्नुभयो होइन, ट्रेनिङ त्यो कार्यक्रमपछि चाहिँ जुन चेकहरू गर्नुभयो अनि गुणस्तरको चाहिँ हेर्नुभयो नि, त्यसबाट चाहिँ जस राम्रै पाउनुभयो?
अरू अब एउटा दुइटा कुनै अरू अस्पतालहरू गएको थिएँ, त्योभन्दा त राम्रो पाएको छु, निकै राम्रो पाएको छु।
हजुर, लमजुङ सामुदायिक अस्पतालमा चाहिँ अब अझै सुधार गर्नुपर्ने कुराहरू त भनिहाल्नु भएन, अनि त्यसभन्दा अरू केही कुराहरू छ जुन चाहिँ हाम्रो स्वास्थ्य सरोकार हेरेर बसिरहनु भएको दर्शकवृन्दहरूले चाहिँ थाहा पाउनै पर्ने कुराहरू के छ त, के जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यहाँ यसो हेर्दा त सबै राम्रै छ, छन त अलि खै अब सबै त्यो पुरै जिल्ला अब कभर गरेको छ कि छैन है, कति पार्ट त यसको अब उतातिर जान्छन्। र मलाई के भने यो चाहिँ एकदम रेफरल सेन्टरको रूपमा विकास होस् जस्तो पनि लाग्छ कि।
हजुर,
जस्तो डुम्रेको मान्छे किन अब पोखरा जानु, बरु यहाँ राम्रो छ सेवा भनेर यहीँ आउन् न, त्यस्तो किसिमको चाहिँ अझ गुणस्तर विकास गर्नुपर्छ कि जस्तो लाग्छ।
हुन्छ, हस्, धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी तपाईँहरू अहिले स्वास्थ्य सरोकार कार्यक्रम हेर्दै हुनुहुन्छ र हामीसँग फेरि पनि पब्लिक हेल्थ नर्स अधिकृत अम्बिका केसीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याडम, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुरको छोरी परिचय बताइदिनुहोस् न।
म Ambika KC, public health nurse अधिकृत हो। जिल्ला जनस्वास्थ्य कार्यालयमा काम गर्छु।
म चाहिँ सुरक्षित मातृत्व कार्यक्रम फोकल पर्सनको रूपमा काम गर्छु।
हजुर, अहिले यो अस्पतालको गुणस्तर सुधार तथा व्यवस्थापन कार्यक्रममा क्षमता अभिवृद्धि कार्यक्रममा हजुर पनि सहभागी हुनुहुन्छ होइन,
तिम्रो आफूलाई
हजुर,
हजुरलाई चाहिँ कस्तो लाग्यो यो कार्यक्रम?
समग्रमा यो कार्यक्रम अत्यन्तै राम्रो भयो।
जान्छु।
अब अलि अगाडि हुनुपर्थ्यो, ढिलै भए पनि भयो होइन, एकदमै राम्रो छ, यो आवश्यक पनि छ।
हजुर, जुन अब यो कार्यक्रम गर्नुभयो तपाईँले हिजोदेखि कार्यक्रम गरिरहनु भएको छ होइन, अनि अस्पतालको भ्रमण पनि गर्नुभयो, हजुरलाई कस्तो लाग्यो?
हजुर, यो पनि अब गुणस्तरको हिसाबले भन्दा नि जुन हिसाबले भने पनि समग्रमा यो पनि के छ त राम्रै छ।
हजुर
अब समग्रमा यो राम्रै छ, तर केही साना साना सुधार गर्नुपर्ने कुराहरू छन्।
हजुर
तर साना साना भए पनि बाइपास गर्नु नहुने महत्त्वपूर्ण कुराहरू छन्, जसले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि अब कोही बेला सेवा दिनेमा ढिलाइ भएर समस्या आउँछ कि भन्ने कुरा मात्रै हो।
हजुर
उपलब्ध नभएको चाहिँ होइन, उपलब्ध छ, तर चाहिँ व्यवस्थापकीय ढङ्गले जुन एकत्र भएर रहनुपर्ने कुराहरू केही यताउति भएको कारणले भएका केही सुधार गर्नुपर्ने कुराहरू मात्रै छन्, अन्यथा समग्र राम्रै छ।
हजुर हजुर, यो हाम्रो एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालले चाहिँ यस जिल्ला अस्पतालभन्दा धेरै माथि उठेर चाहिँ सेवा सुविधाहरू दिइरहेको छ होइन, विशेषज्ञ सेवाहरू सुविधाहरू दिइरहेको छ।
हजुर, हो, एकदम।
हजुर, अनि यो तालिमले चाहिँ कतिको सहयोग गर्यो जस्तो लाग्छ हजुरलाई?
यो तालिमले मेरो विचारमा पक्कै पनि अस्पताल व्यवस्थापनलाई चाहिँ अझ अहिले भइराखेको भन्दा अझ माथि उठेर काम गर्नलाई मद्दत पुर्याउँछ भन्ने लाग्छ होइन।
हजुर
किन भन्दा अब जिल्ला अस्पतालमा सबै यी यहाँ अहिले जहाँ जुन सेवा भइरहेको छ त्यो सबै कुरा हुँदैन। अब नेपाल सरकारकै प्रोटोकलमा पनि छैन, अब बनाउने तयारीमा चाहिँ छ होइन। अब राम्रै सेवा पाएको भन्ने मलाई महसुस गरेको छु।
हजुर, हाम्रो लागि अस्पतालको लागि सल्लाह सुझाव प्रतिक्रियाहरू सुधार्नुपर्ने कुराहरू केही छ भने भनिदिनुहोस् न।
प्रतिक्रिया भन्दा पनि अब यो गर्दै सिक्दै सिक्दै गर्दै जाने कुराहरू हुन् सबै कुराहरू होइन।
हजुर
अब त्यसले गर्दाखेरि मलाई लागेको कुरा चाहिँ के भन्दा यो जुन तपाईँहरूसित भएको स्रोतलाई चाहिँ के हो त, अब जुन कुरा एकत्रित गरेर राख्नुपर्ने हो सम्बन्धित ठाउँमा, त्यसलाई चाहिँ एकत्रित गरेर राख्ने होइन, व्यवस्थापन गरेर राख्ने हो। अनि अर्को एउटा मलाई सानो खस्केको कुरा चाहिँ के हो भन्दा अब हाम्रो यही गुणस्तर सुधार तथा व्यवस्थापनको लागि चाहिँ हाम्रो जुन 4-4 महिना बैठक गर्ने भने तापनि हाम्रो अस्पताल व्यवस्थापनका चाहिँ अब जिम्मेवार पदाधिकारीहरूले चाहिँ अब यसो हप्ता दुई हप्तामा यसो फुर्सद मिलाएर यसो अनुगमन गर्ने कुराहरू भयो, सबै अब युनिटहरूमा शाखाहरूमा चाहिँ अनुगमन गर्ने कुरा भयो भने चाहिँ के हो त, यो जुन सानोतिनो यो जुन सुधार गर्नुपर्ने कुरा अहिले जुन अनुगमन गर्दा देखिएको हो त्यो कुराहरू रहला भन्ने लाग्दैन।
हजुर
जसले गर्दा चाहिँ हाम्रो अब स्कोर कार्डमा चाहिँ हामीले मूल्याङ्कन गर्दा चाहिँ अब उत्कृष्टमा आउँछ भन्ने मलाई लाग्छ।
हजुर हजुर, लमजुङ टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब समग्रमा लमजुङ अब यहाँको लमजुङवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा उहाँले सेवा उपभोग त गरिराख्नु भएकै छ, यहाँ अस्पतालमा चाहिँ प्रयोग दर त धेरै नै छ होइन। अब गुणस्तरीय सेवा यहाँ प्रदान भएको छ भन्ने चाहिँ अब अनुभूति गराउन चाहन्छु। यो जुन अहिलेको अनुगमनको प्रतिक्रियाले उहाँहरूलाई चाहिँ अब एकैचोटि टाढा नगइकन सेवा लिने बेलामा चाहिँ यस्तो सेवा चाहिँदाखेरि अब टाढा टाढा नगइकन यहीँ आफ्नै भएको ठाउँलाई चाहिँ सदुपयोग गरेर यहाँ पहिला आउने, यहाँ पहिला आएर यहाँबाट अब समाधान नहुने समस्या रहेछ भने यहीँबाट चाहिँ के हो त प्रेषण गरेर पठाउनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दा चाहिँ बाटोमा जुन हुने किसिमको चाहिँ क्षति न्यूनीकरण हुन्छ, व्यक्ति अथवा चाहिँ समुदायको लागि चाहिँ क्षति न्यूनीकरण हुन्छ।
हजुर
त्यही कारणले तपाईँलाई पाएक पर्छ भन्छ, पाएक पर्ने सबैलाई पहिला यहीँ आउन चाहिँ अनुरोध गर्छु।
हजुर, हुन्छ म्याम, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु धन्यवाद।
हवस्, तपाईँलाई पनि धन्यवाद सहभागी हुने मौका दिनुभयो।
दर्शकवृन्द, तपाईँहरू अहिले एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालद्वारा सञ्चालित र लमजुङ टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वास्थ्य सरोकार हेर्दै हुनुहुन्छ र स्वास्थ्य सरोकारमा हामीसँग हुनुहुन्छ बेसीसहर नगरपालिकाका स्वास्थ्य संयोजक परमेश्वर पियाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस् न।
म परमेश्वर पिया, बेसर नगरपालिकाको स्वास्थ्य संयोजक र घर बेसर।
हजुर, जुन चाहिँ अहिले चाहिँ यो लमजुङ जिल्ला सामुदायिक अस्पतालमा चाहिँ हजुर हुनुहुन्छ होइन, यहाँ चाहिँ अस्पतालको गुणस्तर सुधार तथा व्यवस्थापन क्षमता अभिवृद्धि कार्यक्रम भनेर यसो कार्यक्रममा सञ्चालन भयो, तालिममा बस्नुभयो, हजुरलाई कस्तो लाग्यो कार्यक्रम?
यो कार्यक्रम धेरै राम्रो छ। यो बेसर नगरपालिका अन्तर्गत आयोजनामा भएको कार्यक्रम हो र यो हाम्रो स्वास्थ्य हस्पिटलको सेवा कस्तो भइरहेको छ, गुणस्तर कस्तो सेवा दिइराख्नु भएको छ होइन, त्यसमा व्यवस्थापन कसरी अझ क्षमता अभिवृद्धि गर्ने भन्ने कुरामा भएकोले यो कार्यक्रम राम्रो छ।
हजुर, बेसर नगरपालिकाले यो सञ्चालन गरेको कार्यक्रम आयोजना गरेको होइन, हजुरले चाहिँ बेसर नगरपालिकाबाट यहाँ यसरी कार्यक्रम सञ्चालन गरेर अस्पताल जुन भिजिट गर्नुभयो होइन, यहाँ चाहिँ सेवाको गुणस्तरहरू पनि चेक गर्नुभयो, हिजोदेखि आजसम्म कार्यक्रम गरिरहनु भएको छ, के के पाउनुभयो यसमा चाहिँ, कस्तो कस्तो सुधार भन्नाले के के पाउनुभयो?
हजुर हजुर
पहिला चाहिँ मेटर्निटी ओटीमा गर्नुभयो नि त होइन, गुणस्तर कस्तो पाउनुभयो?
हजुर। एज होलमा गएर हेर्दाखेरि हस्पिटलको गुणस्तर सेवा एकदम राम्रो छ, तर केही सानो सानो पक्षहरू, केही सुधार गर्नुपर्ने पक्षहरू देखियो हामीले हेर्दाखेरि। अब ओटीमा, अब मेटर्निटी वार्डमा होइन, इमर्जेन्सीमा हेर्दाखेरि केही सानो सानो समस्याहरू देखियो। त्यो चाहिँ व्यवस्थापन समितिले, अस्पताल व्यवस्था सुधार समितिले नै केही समयमा, छोटो छोटो समयमा नै गर्न सक्ने समस्याहरू देखियो। त्यो मलाई लाग्छ उहाँहरूले छिटै त्यो समस्यालाई समाधान गर्नुहुनेछ मलाई लाग्छ।
हजुर हजुर, अब यस्तो कार्यक्रम त जस धेरै अगाडि पनि गर्नुपर्ने भन्ने कुरा नै आयो होइन, अनि यो अस्पतालमा त भयो, अरू ठाउँमा पनि यसको कार्यक्रमको कतिको महत्त्व छ जस्तो लाग्छ नसुने?
हजुर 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 हजुर। छ, यो गुणस्तर यो जाँच गर्नुपर्ने होइन, गर्नुपर्ने छ, किनभने सेवाग्राहीहरूले कति राम्रो सेवा लिइरहेको छ होइन, अनि सेवा दिने व्यक्तिले पनि, सेवा प्रदायकले पनि कसरी सेवा दिइरहेको छ त्यो भन्ने कुरा त जान्नुपर्ने, बुझ्नुपर्ने हुन्छ र लिनुपर्ने हुन्छ। र यो कार्यक्रम बेसर नगरपालिकाभित्र अस्पताल मात्रै होइन कि प्रत्येक स्वास्थ्य संस्थाहरूमा पनि यो कार्यक्रम आवश्यक पर्छ।
हजुर, हजुर चाहिँ बेसीसहर नगरपालिकाको स्वास्थ्य संयोजक होइन, अनि यो जिल्ला अस्पताल एचडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालले चाहिँ अन्य जिल्ला अस्पतालको तुलनामा चाहिँ हामीलाई लाग्छ अलिकति माथि नै उठेर सेवा दिइरहेको छ होइन।
हजुर हजुर हजुर
जस्तै अब स्पेसलिस्ट सेवाहरू कार्डियोदेखि लिएर गाइनोकोलोजिस्टसम्म हुन्छ, अनि अर्थोपेडिक हुनुहुन्छ, जनरल सर्जन हुनुहुन्छ।
हजुर।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ यो हाम्रो अस्पतालको सेवा सुविधा चाहिँ आज स्वास्थ्य संयोजक?
राम्रो छ यो हस्पिटल। अब जिल्ला अस्पतालको अरू जिल्लाको अस्पतालको तुलनामा यो अस्पताल धेरै राम्रो छ। जिल्ला अस्पतालको क्याटेगोरीमा भए पनि यसले राम्रो सेवा सुविधाहरू दिइरहेको छ र मलाई लाग्छ यो अस्पताल चाहिँ जिल्ला अस्पतालहरूमा सबैभन्दा, नेपालभरिमै सबैभन्दा राम्रो अस्पतालको रूपमा सेवा दिइरहेको छ जस्तो लाग्छ।
हजुर, अब अस्पतालले सुधार गर्नुपर्ने पक्षहरू के के छ?
अब सुधार गर्नु पक्षहरूमा अब हामीले जुन हिजो र आज गरेर हामीले गुणस्तर जाँच चेक जाँच गऱ्यौँ होइन, सुधार स्कोर बोर्ड अनुसार हामीले गऱ्यौँ। त्यसमा केही अघि नै भन्यो हामीले सानो सानो पक्षहरू मात्रै, जस्तो मेटर्निटी वार्डमा सानो सानो त्यो ह्यान्डबुकहरू हुनुपर्ने त्यो नदेखिएको, नभएको देखियो भने कुनै कुनै औषधिहरू त्यहाँ सामान्य औषधिहरू पनि त्यो ठाउँमा नदेखिएको, त्यहाँ नभएको देखियो।
हजुर
त्यसलाई सुधार गर्न सक्यो भने यो राम्रो हुन्छ, गुणस्तर राम्रो हुन्छ।
हुन्छ, कार्यक्रम स्वास्थ्य सरोकार हेरेर बस्नुभएको हाम्रो दर्शकवृन्दको लागि के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो हाम्रो लमजुङ जिल्ला सामुदायिक अस्पताल चाहिँ अस्पतालबाट दिने सेवा एकदम राम्रो छ र केही सानो सानो समस्याहरूलाई उहाँहरूले छिटै पूर्ति गर्नुहुनेछ र राम्रो सेवा दिनुहुन्छ भनेर मलाई लाग्छ र यसरी नै राम्रो सेवा दिँदै जानुहोस्, म यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई कार्यक्रममा समय दिनुभएको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रम स्वास्थ्य सरोकारमा छौँ र विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ आज। अनि यस कार्यक्रम अस्पतालको गुणस्तर सुधार तथा व्यवस्थापनमा क्षमता अभिवृद्धि कार्यक्रम जुन सञ्चालन भयो 2 दिनको, त्यस कार्यक्रममा कस्तो कस्तो कुराहरू भयो भनेर प्रतिक्रियाहरू लिइरहेका छौँ। हामीसँग अहिले हुनुहुन्छ अस्पताल लमजुङ जिल्ला सामुदायिक अस्पतालको मेडिकल डाइरेक्टर डाक्टर प्रकाश साहु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। धन्यवाद।
जुन यो 2 दिनको यो अभिमुखी अभिवृद्धि कार्यक्रम भयो, क्षमता अभिवृद्धि कार्यक्रम भयो, खासै कस्तो प्रकारको कार्यक्रम थियो?
यो कार्यक्रम चाहिँ विशेष हाम्रो अस्पतालले बिरामीलाई गुणस्तरीय सेवा दिइराखेको छ कि छैन र केही कुरामा चाहिँ गुणस्तर बढाउनु पर्ने कुराहरू, एरियाहरू छन् कि छैनन् र के प्रकारले सुविधाहरू कस्तो प्रकारले दिइराखेको छ, इमर्जेन्सीमा कसरी उनीहरूले सुविधा दिन्छन् अनि सेटअप कस्तो छ, यी सबै कुराहरूलाई चाहिँ विभिन्न एउटा चेकलिस्टको आधारमा चाहिँ अवलोकन गर्ने अथवा त्यसलाई चाहिँ स्टडी गरिसके पछाडि चाहिँ फाइनली चाहिँ यहाँको गुणस्तर सेवा चाहिँ कस्तो छ भन्ने कुरा थाहा हुन्छ र कहाँ कहाँ कमी छ भन्ने कुरा पनि थाहा भयो र यसलाई चाहिँ गुणस्तर बढाउनको लागि यो व्यवस्थापन कसरी गर्ने, कुन कुन क्षेत्रमा चाहिँ अझै गुणस्तरीय गराउन सकिन्छ भन्ने कुराको एउटा स्टडी जस्तै हो।
हजुर
र त्यो चाहिँ हाम्रो यहाँ भयो र उहाँहरू आउनुभएको टिमले सबै कुरा हामीलाई सिकाउनु भएको छ।
हजुर, यो बेसीसहर नगरपालिकाद्वारा आयोजित यस कार्यक्रममा चाहिँ बाहिरबाट आउनुभएको जुन मान्छे हुनुहुन्थ्यो, उहाँहरूले जुन यो अस्पतालको मेटानिटीदेखि ओटी लिएर उहाँहरूले चेक गर्नुभयो, उहाँहरूको प्रतिक्रिया कस्तो छ?
हाम्रो यो कार्यक्रमको बिचमा हामी दुईटा ग्रुप भएर मूल्याङ्कन गर्ने दुईटा ग्रुपहरू हुनुहुन्थ्यो।
हजुर।
अनि हामी दुईटा झुन्डमा चाहिँ विभिन्न ठाउँमा म्याटर्निटीमा, ओटीमा, अपरेसन गर्ने ठाउँमा र अरू चाहिँ सेवा दिने ठाउँहरूमा गएर हेऱ्यौँ, चेकलिस्ट अनुसार हेऱ्यौँ।
हजुर।
प्रायः सबै कुरा राम्रो छ, सबै कुरा हाम्रो ठिक छ। सानातिना कुराहरू जो चाहिँ हामीसँग अलिक टाढा भएका छन्, कुनै कुरा चाहिँ भित्र हुने ठाउँमा बाहिर राखेका छन्, कुनै कुरा चाहिँ औषधि चाहिँ स्टोरमा छ अथवा त्यहाँ सिद्धिएको बेलामा सिद्धिएको औषधिहरू आइपुगेको छैन, राखेको छैन।
हजुर।
र अर्को चाहिँ के छ भने जस्तै हिजो अब यो चाहिँ हामीले यो चाहिँ अकस्मात होइन एउटा अवलोकन गरेको हो, त्यसैले हिजो सिद्धिएको सामान आज बिहानसम्म अवलोकन गरुन्जेलसम्म आइ नपुगेको अवस्था छ। त्यो एकै दिनमा चाहिँ हामीले फेरि रिप्लेसमेन्ट गर्छौँ।
हजुर।
र सँगै गर्दाखेरि उहाँहरू एकदम खुसी हुनुभयो, हो अस्पतालमा सबै कुरा छ, सबै कुरा मिलेको छ, कुनै बोर्ड सानो भयो त्यसलाई ठुलो बनाउनु पऱ्यो भन्ने कुरो भयो, कुनै ठाउँमा चाहिँ त्यहाँ नराख्नुहोस् यतातिर राख्नुहोस् भन्ने कुराहरूको सल्लाह भयो।
हजुर।
अनि कुनै ठाउँमा चाहिँ तुरुन्तै आज यो रिप्लेसमेन्ट गर्नु पऱ्यो, भोलि नकुर्नुहोस् भन्ने कुराहरू भयो। कति ठाउँमा चाहिँ अलि युज नभएका औषधिहरू चाहिँ थोरै सङ्ख्यामा राखेको छ, यसलाई चाहिँ अझै केही सङ्ख्या बढाएर राख्नुहोस् भन्ने कुरा भयो। सरसफाइमा हाम्रो राम्रो छ। अनि म्याटर्निटीको सेवामा चाहिँ उहाँ छक्क पर्नुभयो, सबै इक्विपमेन्टहरू, सेटिङहरू होइन त्यो देख्दाखेरि एकदमै राम्रो छ भन्ने कुराहरू उहाँले गर्नुभयो। सानातिना कुराहरू छन् जसले गर्दाखेरि यसलाई चाहिँ हामीले एकदम उत्तम उत्कृष्ट चाहिँ यो गुणस्तर हामीले ल्याउन सक्छौँ भन्ने सुझाव दिनुभयो। हामीले त्यो त एक दिनमा, दुई दिनमा, तिन दिनमा हामीले गर्न सक्छौँ, यो कुराहरू त ठुलो कुरा छैन, हामीले गरिराखेका हौँ, अलिकता त्यो नमिलेको मात्र हुनसक्छ भन्ने कुराहरू भयो। र हामीले कार्ययोजना पनि बनायौँ जसमा एक दिनमा, दुई दिनमा हुन सक्ने कुराहरू एक हप्तामा हाम्रो सबै कुराहरू चाहिँ हामीले कार्यक्रम कार्ययोजना बनाएका छौँ र त्यो अनुसार चाहिँ हाम्रो गुणस्तर एकदम माथि छ। हामी तल छैनौँ, हाम्रो गुणस्तर एकदम राम्रो छ, हाम्रो सेवा राम्रो छ, त्यसमा म एकदमै ढुक्क छु, विश्वास पनि गर्छु। हाम्रा स्टाफहरू एकदम मेहनत गरिराख्नु भएको छ, सकेसम्म हाम्रा बिरामीलाई हामीले एकदमै सन्तुष्ट बनाएका छौँ। त्यसले गर्दाखेरि एकदमै राम्रो कार्यक्रम र राम्रो सुझाव हामीले पायौँ।
हजुर, अस्पतालले चाहिँ जुन स्टाफहरूको स्किल डेभलपको लागि चाहिँ विभिन्न कार्यक्रमहरू, तालिमहरू सञ्चालन गर्दै आइरहेको छ होइन, यस्तो कार्यक्रमले कतिको फाइदा पुग्यो जस्तो लाग्छ हजुरलाई?
एकदमै यो हामी मेडिकल पर्सनल जति पनि छौँ, हामी टिममा काम गर्नुपर्छ र हामीलाई विभिन्न समयमा चाहिँ अपडेट चाहिन्छ, हामीलाई चेक गर्नुपर्ने हुन्छ, हामीलाई चाहिँ उत्साह दिनुपर्ने हुन्छ।
हजुर।
अनि हाम्रो नलेजलाई, स्किललाई चाहिँ अहिलेको परिवेशमा, अहिलेको चाहिँ समयमा चाहिँ त्यसको अपडेट एकदमै आवश्यकता पर्छ। अनि बेला बेलामा यस्ता किसिमका कार्यक्रम, तालिम, गोष्ठीहरू अनि अभिवृद्धि जस्ता कार्यक्रमहरू अनि अरू विभिन्न ट्रेनिङ, स्किल सिकाउने कुरादेखि लिएर यस्ता कार्यक्रमहरू बेला बेलामा भइदिएको राम्रो। र हामी आफू पनि गरिराखेका छौँ। हाम्रो आफ्नै हामी हस्पिटलमा हामी मेडिकल डक्टरहरूले अपडेट गर्ने सिकाउने, नर्सिङ सुपरभाइजरले अपडेट गर्ने सिकाउने विभिन्न किसिमका चाहिँ ट्रेनिङ क्लासहरू, प्रेजेन्टेसनहरू हामी गरिरहेछौँ। अनि सरकारको तर्फबाट अथवा माथिल्लो निकायबाट पनि हाम्रा स्वास्थ्य कर्मीहरूलाई, हाम्रा अस्पतालका स्टाफहरूलाई विभिन्न यस्तै कार्यक्रमहरू, अभिवृद्धि कार्यक्रमहरू, गुणस्तर बढाउने कार्यक्रमहरू, क्षमतालाई चाहिँ विकास गर्ने यस्ता कार्यक्रमहरू, ट्रेनिङहरू गरिदिनु भयो भने त्यो एकदमै राम्रो हुन्छ। र हामी दक्ष भयौँ भने हाम्रो बिरामीहरूले चाहिँ एकदम पुरै रूपमा एकदमै गुणस्तरीय सेवा पाउनुहुन्छ।
भनेपछि हामीले बाहिर हेर्दा जस्तो छ, भित्र पनि हाम्रो चाहिँ त्यसरी नै राम्रोसँग सेवा सुविधा दिइरहेका छौँ नि त।
हजुर हजुर, एकदमै। अझ कति त हामीले गरिराखेका छौँ, हामी कति बोलेका पनि छैनौँ, कति बाहिर आएको छैन, तर हामीले गरेका हाम्रा बिरामीहरूले भन्छन् हाम्रो बिरामीको चाप होइन, फ्लो एकदमै धेरै छ, किन भयो होला त, किन बिरामीहरू धेरै बढ्दैछन् होला, होइन, एक दिनमा हामीले 300 जना जति ओपिडी बिरामीहरू हेर्छौँ, अपरेसनहरू हाम्रो भइराखेको छ।
हजुर।
यसबाट के थाहा हुन्छ भने बिरामीहरूमा विश्वास आयो, हामीप्रति विश्वास आयो, अस्पतालप्रति विश्वास आयो, अनि बिरामीहरू एकदमै चाप बढ्दैछ। हामी देख्छौँ अरू अस्पतालहरू बाहिरको अरू कति अस्पतालहरूमा त्यहाँ पेसेन्ट फ्लो कस्तो छ त होइन। हामी कम्पेरिजन गऱ्यो भने यो 8 महिनाभित्रमा मात्रै हामीले 50,000 ओपिडी बिरामी हेरिसकेका छौँ होइन। एक वर्षको कुरा गर्ने हो भने त हामी 60-70 हजारसम्म जान्छौँ 8 महिनाको मात्रै। हिजो मात्रै मैले प्रेजेन्टेसन गरेँ होइन, गएको वर्षमा 52,000, 52,500 ओपिडी पेसेन्टहरू हामीले हेरेका थियौँ, अनि अहिले 8 महिनाभित्र नै 50,000 पुगिसकेको छ होइन। यसले एउटा सङ्केत दिन्छ। र अझ हामीले विभिन्न नयाँ योजनाहरू बनाइराखेका छौँ, हामीले दिने सुविधाहरू है, जस्तै अब अहिले इन्डोस्कोपी सेवा, आज हाम्रो इन्डोस्कोपी छ, भर्खरै मैले इन्डोस्कोपी गरेर आएँ। इन्डोस्कोपी सेवा, हामीले कार्डियोको सेवा, इको सेवाहरू, इसिजी, डिजिटल एक्सरेहरू, अनि विभिन्न तपाईँको विशेषज्ञ डक्टरहरूबाट दिने सेवाहरू, मेडिकल अफिसरहरू, हाम्रा 6-7 जना मेडिकल अफिसर नै हुनुहुन्छ। हामी 12-13 जनाको टिम छौँ, मेडिकल डक्टरहरूको टिम छ, ठुलो टिम छ। त्यसले गर्दाखेरि हाम्रो मेन उद्देश्य चाहिँ लमजुङवासी र हाम्रो अस्पतालबाट आउनुहुने जति पनि बिरामीहरू हुनुहुन्छ छिमेकी जिल्लाहरूबाट, उहाँहरूले बाहिरको जस्तै अथवा बाहिरको भन्दा पनि कुनै कमी नभएको स्वास्थ्य सेवा चाहिँ उहाँले यहीँ पाउनुपर्छ। यहाँबाट बाहिर जाँदाखेरि कति खर्च छ, दुःख छ, कष्ट छ होइन, हामी प्रदान गर्न सक्छौँ। त्यसको लागि हामीले एकदमै पहल गरिराखेका छौँ। एज अ मेडिकल डाइरेक्टर मेरो त सधैँ त्यही फोकस छ, त्यही नै मैले विचार गरिराखेको छु कि इमर्जेन्सी अपरेसनहरू होइन, लाइफ सेभिङ, मान्छेलाई बचाउनु पर्ने, तुरुन्त बचाउनु पर्ने अपरेसनहरू हामीले हिजो भर्खरको कुरा गरौँ, हिजो भर्खरै तपाईँको पेट होइन, रप्चर एक्टोपिक प्रेग्नेन्सी भन्छ, फुटेर होइन गर्भ बाहिर बस्यो, फुट्यो, पेटभरि रगत थियो, उसलाई रगत दिँदै हामीले बचायौँ, अपरेसन गर्यो, अपरेसन सक्सेस भयो। एउटा ओभरिन ट्विस्टेड ओभरिन सिस्ट भन्छ, पानीका फोकाहरू, ओभरीमा भएका पानीका डल्लाहरू चाहिँ बटारेर चाहिँ एकदम इमर्जेन्सी अपरेसन हुन्छ। हामीले हिजो राति 8 बजीसम्म मैले अपरेसन गरेँ, हामीले सक्सेस भयो, हामीले बचायौँ। त्यस्तै आन्द्रा फुटेको एपेन्डिसाइटिसको गएको 2-3 दिन अगाडि एकजना 15 वर्षको बच्चा एपेन्डिक्स फुटेर भित्र पिप जम्मा भएको थियो, हामीले तुरुन्तै गऱ्यौँ, उहाँलाई बचाएर घर पठायौँ। भनेपछि यस्तो सेवाहरू हाम्रो अस्पतालले दिनुपर्छ यहाँका जनताको लागि, लमजुङवासीहरूको लागि र वरिपरिका जिल्लाहरू जति पनि हाम्रा बिरामीहरू, उहाँलाई सकेसम्म राम्रो बेस्ट क्वालिटीको सर्भिस हामी दिन सकौँ भनेर हाम्रो टिम जुटेको छ। त्यसैले हामीले ठुलो टिम बनाएका छौँ, 12 जना 15-13 जनाको डक्टरको टिम छ। विभिन्न हाम्रो अर्थो सर्जरी यहीँ भइराखेको छ, यो स्त्री रोग विशेषज्ञ डक्टर हामीसँग हुनुहुन्छ, म आफै जनरल सर्जन काम गरिराखेको छु, हाम्रो फिजिसियनहरू यहीँ हुनुहुन्छ र विभिन्न इन्भेस्टिगेसन गरेर हामीले सेवा पुऱ्याइराखेका छौँ। र यस्तो किसिमको गुणस्तर सुधार क्षमता अभिवृद्धि कार्यक्रमहरू आइदियो भने उहाँहरूले पनि देख्नुहुन्छ हामीले के गर्दैछौँ र उहाँले हामीलाई अझै यो कुरामा चाहिँ उत्साह दिनुहुन्छ, यो कुरा अलिकति भएको छैन यसमा गर्नुहोस् भनेपछि हामीलाई पनि हौसला बढ्यो अनि उहाँले राम्रो गरिराख्नु भएको छ भन्ने कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि हामीलाई यस्ता कार्यक्रमहरू चाहिन्छ।
हजुर, हुन्छ। अन्तमा हाम्रो स्वास्थ्य सरोकार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
म त्यही भन्छु, पहिलादेखि नै मैले भनिराखेको हो, तपाईँहरूलाई कुनै पनि स्वास्थ्य सम्बन्धी समस्यामा तपाईँ हुनुहुन्छ भने हामीसँग आउनुहोस्, हामीसँग सल्लाह गर्नुहोस्, हामीले सक्ने उपचार हामी यहीँ गर्छौँ र यहाँ भएन भने पनि हामी ठिक ठाउँमा हामीले चिनेका हाम्रा डाक्टर साथीहरू, अस्पतालहरू जससँग हाम्रो राम्रो सम्बन्ध छ, जसले राम्रो सेवाको लागि चाहिँ खुलेका अस्पतालहरूसँग हाम्रो राम्रो सम्पर्क छ, उहाँहरूलाई हामीले तपाईँहरूलाई त्यहाँ पनि पुर्याउन सक्छौँ। अनि हामीले दिने स्वास्थ्य सेवा अनि परामर्श तपाईँले लिनुहोस्। एकैचोटि चाहिँ ए यहाँ छैन होला भनेर चाहिँ होइन पोखरा नदौड्नुहोस्, काठमाडौँ नदौडिहाल्नुहोस्, पहिला यहाँ आउनुहोस्, हामीसँग आउनुहोस्, मलाई भेट्नुहोस्, हाम्रा डक्टरहरूलाई भेट्नुहोस्, बुझ्नुहोस् त्यो रोग के हो, त्यो रोगको कसरी निदान गर्न सकिन्छ अनि के छन् त उपायहरू, ती कुराहरूमा हामी तपाईँलाई सक्दो सल्लाह दिन्छौँ, सक्दो सहयोग गर्छौँ। त्यसैले गर्दाखेरि अब कुनै पनि रोग लागिसक्यो भने पनि आत्तिएर एकदम टाढा जानु पर्दैन। हामी कति डक्टरलाई चाहिँ हामीले बाहिरबाट पनि बोलाएर यहीँ ल्याएर पनि सुविधाहरू, सेवा दिने सुविधाहरू मिलाउँदैछौँ। त्यसैले तपाईँहरू स्वस्थ रहनुहोस् र स्वास्थ्य सम्बन्धी केही समस्या छन् भने हामीसँग आउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, हामीलाई फोन गर्नुहोस् अनि हामीबाट हामीले गर्न सक्ने तपाईँलाई हामी गर्नेछौँ र हामीले गर्न नसक्ने अवस्था छ भने तपाईँलाई ठिक ठाउँमा हामीले परामर्श दिँदै हामीले रिफर गर्न सक्छौँ, पुर्याउन सक्छौँ र तपाईँको स्वास्थ्यको लागि हामीले एउटा सेवा गर्ने मौका पाउँछौँ।
हुन्छ डाक्टर साहब, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, हुन्छ, धन्यवाद।
दर्शकवृन्द, यस कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा हामीसँग अहिले एसडीसीएस लमजुङ जिल्ला सामुदायिक अस्पतालका अस्पताल प्रशासक युवराज देवकोटाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
छोटो परिचय दिनुहोस् न।
हुन्छ, नमस्कार। म युवराज देवकोटा, एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालमा म प्रशासकको रूपमा काम गर्दै आएको छु।
हजुर, जुन अहिले चाहिँ यो 2 दिनको जुन यो स्टाफहरूको अस्पतालको गुणस्तर सुधार तथा व्यवस्थापनमा क्षमता अभिवृद्धि कार्यक्रम 2 दिनको कार्यक्रम सञ्चालन गर्नुभयो होइन, अनि यो चाहिँ खास कस्तो किसिमको कार्यक्रम हो?
विशेष गरेर जुन अहिले यो जुन किसिमको कार्यक्रम भयो, यो गुणस्तरमा जुन किसिमको सुधार अनि व्यवस्थापनको क्षमता अभिवृद्धि भनेर यो एकदम महत्त्वपूर्ण कुराहरू हो। किनकि हामीले जुन किसिमले कामहरू गर्दै आएका छौँ त्यसको एउटा मूल्याङ्कनको कुराहरू हो। अर्को गरिराखेको सधैँ आफैले गरिराखेको कामहरू एउटा युजुअल जस्तो हुन्छ अनि त्यसलाई के कसो छ भनेर विशेष गरेर अब माथि जुन विभागबाट आएर उहाँहरूले हेर्ने अनि साथसाथै यहाँको नगरपालिकाको अनि जिल्ला समन्वय समिति लगायतको व्यक्तिहरूले जसरी हेर्ने जाँचबुझ गर्ने मौका पाउनुभयो, यो एकदम महत्त्वपूर्ण, सराहनीय र दुई दिनको जुन कार्यक्रम भयो यसले निकै नै धेरै सुधारमा ल्याउने अनि त्यसपछि यसले गर्दाखेरि अझै सेवाहरू राम्रो हुने कुराहरू देखा परेको छ।
हजुर, जुन यो 2 दिनको कार्यक्रम भयो होइन, यसमा चाहिँ यहाँ आउनुभएको तालिम दिनेहरू जुन नगरपालिकाबाट आयोजना गरिएको यस कार्यक्रममा चाहिँ कार्यक्रम सञ्चालकहरूले अनि हजुरहरूले पनि आफ्नो अस्पतालमा जुन भिजिट गर्नुभयो अथवा जाँच गर्नुभयो भने यसबाट चाहिँ के कस्तो कुराहरू पाउनुभयो?
हाम्रो जुन किसिमको यो अभिवृद्धि तालिमको साथसाथै हाम्रो हस्पिटलको भिजिट र विभिन्न वार्डहरूमा सबै हेर्ने अनि त्यसको अवलोकन गर्ने कुराहरू पनि भइराखेको थियो। र जसरी जुन सिलु डाक्टर सिलु अर्याल अनि उहाँको टिमहरूले जब हेर्नुभयो, उहाँहरूले अब हाम्रो जुन अवस्थामा थियो त्यसमा आएर उहाँले निरीक्षण गर्दा हेर्दाखेरि सबै कुराहरू एकदम राम्रो भएको कुराहरू र कुनै कुनै ठाउँहरूमा सानातिना कुराहरू अब जस्तो कि यतातिर हुने औषधि अलिकति यता भएको अथवा भनौँ साना तिर कुराहरूमा मात्रै अलिकति छुटपुट भएको, अरू सबै राम्रो भएको भन्ने कुराहरू उहाँहरूले जानकारी दिनुभएको छ। र हामीले जुन किसिमको प्रोटोकल छ, जुन किसिमको नेपाल सरकारको एउटा स्ट्यान्डर्ड छ, त्यसलाई हामीले पछ्याउँदै आएको कुराहरू उहाँले जानकारी दिनुभएको छ। अब झट्टै हेर्दाखेरि कुनै ठाउँमा औषधिहरू जति हुनुपर्ने, जस्तो कि 20वटा हुनुपर्नेमा 10वटा मात्रै भएको त्यस्तो सामान्य कुराहरू छ, जुन कुराहरू हामीले एकदम यथाशीघ्र जस्ताको तस्तै राख्नुपर्ने हुन्छ। कहिले अब त्यो चढाउँदै गर्दाखेरि अर्को औषधि ल्याइहाल्छौँ भन्ने अर्थमा अब यहाँ कम भएको, नत्र भने चाहिँ अरू कुनै पनि त्यस्तो कमी कमजोरी नभएको कुराहरू उहाँले जानकारी दिनुभयो।
हजुर, अब हजुर अस्पताल प्रशासक, यस्तो कार्यक्रमहरूमा चाहिँ यो अस्पतालमा जुन सञ्चालन भयो यसबाट चाहिँ कतिको फाइदा पुग्यो जस्तो लाग्छ हजुरलाई?
यो त एकदम महत्त्वपूर्ण र फाइदाजनक नै हो, किनभने चाहिँ हामी एकहोरो तरिकाले काम गरिराखेका हुन्छौँ। यो गरिराखेको कामलाई एउटा चेक गर्ने हो, जस्तो कि सबै कुराहरू एकदम एकुरेट छ कि छैन भन्ने कुराहरू हो। अनि जुन गुणस्तरको कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ, हामीले प्रयोग गरिराखेको सामानहरू कतिको ठिक छ कि छैन, त्यसले काम गर्छ कि गर्दैन, यो स्वास्थ्यमा एकदम महत्त्वपूर्ण कुराहरू हो। र यस्तो किसिमको कार्यक्रम भयो भने चाहिँ हाम्रो हस्पिटल लगायत अन्य हस्पिटल पनि यस्तो किसिमको कार्यक्रम भयो भने सबैजनाले एकदम हरेक कुराहरू एकुरेट राख्ने अनि सजग हुने र प्रयोग गर्ने चिजहरू एकदम ठिक कन्डिसनमा छ कि छैन भनेर हर समय हामीले हेरिराख्ने हुन्छ जस्तो लाग्यो। एकदम महत्त्वपूर्ण र हामीले गरिराख्नुपर्ने जस्तो कार्यक्रम मलाई महसुस भएको छ।
हजुर, अन्तमा चाहिँ हाम्रो स्वास्थ्य सरोकार हेरेर बस्नुहुने हाम्रो दर्शकवृन्दको लागि के भन्न चाहनुहुन्छ?
जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ अनि उहाँहरूलाई विशेष गरेर हामीले यो जुन एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालमा जुन किसिमले हामीले सेवा दिइराखेका छौँ र विभिन्न ठाउँहरूबाट अनुगमन र विभिन्न अब व्यक्तित्वहरू आएर धेरै राम्रो गर्नुभएको भन्ने कुराहरू उहाँले बताइराख्नु भएको छ। र हामीले अझै पनि कुनै सानातिना कुराहरूमा अथवा कति स्वास्थ्यको क्षेत्रमा अपडेटहरू भइरहेको छ त्यसलाई हामीले फलो गरिराखेका छौँ र हामी यहाँ रहेर यहाँका जति पनि बिरामीहरू, यहाँका जनताहरू आउनुहुन्छ उहाँहरूको लागि बेस्ट तरिकाले एउटा उत्तम सेवा हामी दिनेछौँ। त्यसै कारणले गर्दाखेरि कुनै पनि शारीरिक रूपमा तपाईँहरू यदि कुनै अस्वस्थ हुनुभयो भने ढुक्कसँग आएर कुनै पनि समयमा तपाईँहरूले सेवा लिन सक्नुहुन्छ अनि स्वास्थ्य लाभ पाउन सक्नुहुन्छ। जसको लागि हामीले सबै पक्षबाट डाक्टरहरू, नर्सहरू अनि औषधि अनि यहाँ हामीले गर्न सक्ने सबै कुराहरू हामीले हर समय 24 घन्टा हामीले तयारी अवस्थामा राखेका छौँ। त्यसै कारणले गर्दाखेरि कहाँ जाने के गर्ने भनेर अत्तालिनुभन्दा ठिक समयमा आएर उपचार गराउनको लागि म सबैलाई यो जानकारी दिन सक्छु। र यदि कति हाम्रो सेटअपभन्दा एकदम ठुलो भयो भने हामी यहाँबाट स्टेबल गराएर हामीले ठुलो ठाउँमा पठाउँछौँ। अनि त्यसै कारणले गर्दाखेरि टाइममा नै आउनुभयो र यहाँ हस्पिटलमा आएर चेक जाँच गर्नुभयो भने चाहिँ कुनै पनि समस्या समयमा नै आएर उपचार गराउँदाखेरि निको हुने धेरै सम्भावना हुन्छ। अनि यहाँ निको हुन नसक्ने बिरामीहरूको लागि पनि हामी उचित ठाउँमा परामर्शहरू दिन्छौँ। अनि त्यसै कारणले गर्दाखेरि कुनै पनि बिरामी कहाँ जाने के गर्ने भनेर अत्तालिन आवश्यक पर्दैन हस्पिटलमा आउनको लागि। म यही सन्देशहरू यस कार्यक्रमद्वारा म बताउन चाहन्छु। हस्, धन्यवाद।
हुन्छ सर, आफ्नो समय दिनुभएको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद समयको लागि।
अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। तपाईँलाई हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी देखायौँ र त्यहाँ अस्पतालमा भइरहेको गतिविधिहरूको बारेमा पनि देखायौँ। तपाईँलाई यस कार्यक्रम कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै तपाईँको सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ र जसले कार्यक्रममा सल्लाह सुझाव प्रतिक्रिया दिनुभएको छ पक्कै पनि तपाईँले भने अनुसारको कार्यक्रम भएको छ, किनभने हामीले तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया अनुसार चाहिँ हामीले अस्पतालले दिँदै आइरहेको सेवा सुविधाहरूको बारेमा, रोगहरूको बारेमा अनि तपाईँले जस्तो भन्नुहुन्छ, जस्तो किसिमको कार्यक्रम सञ्चालन गरिदिए हुन्थ्यो भनेर तपाईँले हामीले प्रतिक्रिया दिनुभएको छ, त्यस किसिमको कार्यक्रम हामीले सञ्चालन गर्ने कोसिस गरिरहेका छौँ। र अझै पनि तपाईँहरूलाई यस्तो कार्यक्रमहरू चाहिँ यो प्रकारले सुरु गरिदिए हुन्थ्यो अथवा यो रोगहरूको बारेमा बताइदिए हुन्थ्यो भनेर तपाईँलाई लाग्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सिधै लमजुङ जिल्ला सामुदायिक अस्पतालमा तपाईँ बिरामी जाँच्न आउँदा पनि तपाईँले हामीलाई भन्न सक्नुहुनेछ। कार्यक्रम लमजुङ टेलिभिजनबाट प्रसारण हुने स्वास्थ्य सरोकार कार्यक्रम चाहिँ यो विषयहरू चाहिँ प्रस्तुत गरिदिए हुन्थ्यो, उठान गरिदिए हुन्थ्यो भनेर भन्नुभयो भने हामीले त्यही अनुसारको कार्यक्रम सञ्चालन गर्नेछौँ, त्यही अनुसारको विषयवस्तुहरू उठान गर्नेछौँ। र हामीलाई तपाईँले त्यो कार्यक्रम हेरिसकेपछि सल्लाह सुझाव प्रतिक्रिया ताली गाली जे छ तपाईँले हामीलाई प्रत्यक्ष रूपमा दिन सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 066 520 452। अनि अस्पताल प्रशासनमा आएर पनि तपाईँले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यस्तै गरी लमजुङ टेलिभिजनमा पनि तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि फोन नम्बर रहेको छ 066 521 306मा पनि तपाईँले लमजुङ टेलिभिजनमा फोन गरेर कार्यक्रमको बारेमा सल्लाह सुझाव ताली गाली जे छ दिन सक्नुहुनेछ। अब भने हामी कार्यक्रमको अन्तमा छौँ र यस कार्यक्रम स्वास्थ्य सरोकारबाट म पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाको लागि धन्यवाद भन्दै म शोभा ठकुरी पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, लमजुङ टेलिभिजन हेर्दै गर्नुहोस् र तपाईँलाई स्वास्थ्य सम्बन्धी केही समस्या पऱ्यो भने लमजुङ जिल्ला सामुदायिक अस्पताल हरदम तपाईँको सेवामा भन्दै नमस्कार।